तपाईँको नेसनल टेलिभिजन ब्रोडकास्टरको कतिले हेर्छ भने त तथ्याङ्क त छैन नि, तपाईँको त अहिले एकछिनमा थाहा हुन्छ कि यतिले हेरे भनेपछि यस भनेपछि
5000ले हेरिरहेको थिएँ भर्खरैको लाइभ 5K प्लसले हेरिरहेको थिएँ। मान्छेले मिसन पत्रकारिता गर्न थाले, कसैलाई सकाउन कसैलाई बनाउन, यो चाहिँ गलत हो।
मूलधारका भनिने भनेर मैले इन्भर्टेड कमाभित्र भनेको यो मूलधारका भनिने सञ्चार माध्यमहरू हामीप्रति पूर्वाग्रही थिए, छन्, रहिरहनेछन्। तिनले हाम्रा सूचना भनेको रवि लामिछाने सम्बद्ध सूचनाहरूमा काटेलिङ गर्थे। अर्को पक्षले बहस गर्दा के भन्यो भन्ने कुरा, सरकारी वकिलले बहस गर्दा के भन्यो भन्ने तथ्य पनि हामीले राखिदिएका छौँ। रवि लामिछानेको पक्ष हाम्रो पक्ष भन्नै पर्दैन, हामीलाई फेभर गर्नै पर्दैन, तथ्य के हो त्यति राखिदिए भयो, कथा नबुन्दिए भयो। रवि लामिछाने जिन्दाबाद भन्नु नि पर्दैन, उनलाई अभियोग लाग्दा अभियोग लाग्यो भनेर लग्दै हुन्छ होइन, उहाँले गल्ती गर्नुभयो यो गल्ती गर्नुभयो भने औँल्याइदिए हुन्छ। हामीले मिडियम त फेसबुकमा पनि लाइभ गरिरहन्छ भने भए होइन, भने भए हामी आफ्नो कुरा यत्तिको पब्लिक बिचमा पुर्याउनै सक्दैनथ्यौँ। यहाँभन्दा ठुला ठुला घेराबन्दीहरू हुन्छन्,
योभन्दा ठुलो प्रहार पनि हुन्छ तपाईँहरू विरुद्ध
भइहाल्छन् नि, किन हुँदैनन्? जो राइभल हो ऊमाथि प्रहार गर्नु भनेको चाहिँ यो अब हामी राइभल भएको कारणले हामीलाई प्रहार भयो भन्ने कोणबाट हेर्दाखेरि त दुःखद हो। यो दुःख भयो भन्ने कुरा होइन, हामी नेपाली नागरिकलाई सुख दिने चाहनाका साथ अघि बढेका हौँ। हामीले दुःख, हाम्रो सभापतिले भन्नुहुन्थ्यो नि, अब जनताले दुःख गर्ने दिन गए, अब नेताले गर्नुपर्छ दुःख। सबैभन्दा बढी चाहिँ ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले रवि लामिछानेप्रति अत्यन्तै चासो व्यक्त गर्नुहुन्छ, माया गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, प्रेम गर्नुहुन्छ। रवि लामिछानेले गल्ती नै गरेको छैन त सजाय हुँदैन। त्यस कारणले रवि लामिछाने हिजोको भन्दा दृढ, सुदृढ, आत्मविश्वासी, निडर भएर फेरि अब केही फेरि भन्दा त्यति धेरै नजाउँ, एक हप्ताभित्र।
केही दिनमा। दर्शकबिन, यतिखेर हामी सन्ध्याकालीन बसाइमा छौँ, पोखरा छौँ। अब आइतबारबाट रवि लामिछानेका वकिलहरूले पूर्वपक्षको चाहिँ अदालती बहस गर्ने भन्ने सूचना आइसकेको छ। यसै बिचमा रवि लामिछानेलाई चाहिँ कास्की प्रहरीले हिरासतमा लिइसकेपछि लामो समय जनतालाई रवि पक्षको अपडेटहरू दिने दुईजना आदरणीय चाहिँ नेताहरू, आदरणीय दाईहरू हुनुहुन्छ। प्रमोद दाई हुनुहुन्छ, उहाँ सधैँ फ्रेममा आएर बोल्नुहुन्छ र हाम्रो दिपक बोहरा दाई हुनुहुन्छ, उहाँले पछाडि बसेर उहाँको फेसबुक पेजबाट चाहिँ अपडेट गराउनुहुन्छ, क्यामेरा खिच्नुहुन्छ, देखाउनुहुन्छ। उहाँहरू दुई पात्रले धेरै नेपालीहरूलाई पोखरामा के भइराखेको छ भनेर दिनभरिको घटनाक्रमलाई चाहिँ सघालेर तथ्य सत्य दाइले सुरुमै भनिसक्नु भएको छ, एकतर्फी हुन्छ हाम्रो, तर हामी रविको पक्षको सूचना दिन्छौँ भन्नुभएको छ। प्रमोद दाई स्वागत छ, तपाईँबाट सुरु गरेँ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
कति दिन भयो दाइ यो पोखरा केन्द्रित अपडेट सुरु भएको? कति दिनदेखि तपाईँहरू पोखरामै हुनुहुन्छ, सभापतिसँगै हुनुहुन्छ?
हामी लगभग 77 दिनदेखि पोखरा छौँ। कार्तिक 2 गते जब रास्वपा सभापति रवि लामिछानेलाई काठमाडौँमा पक्राउ गरियो, यहाँ ल्याइ पुर्याउँदा, कास्की ल्याइ पुर्याउँदा कार्तिक 3 गते बिहान 2:46 गएको थियो। त्यस यता हामी नियमित जस्तो काठमाडौँ लैजाँदा काठमाडौँ, पर्सा लैजाँदा पर्सा, चितवन लैजाँदा चितवन, रूपन्देही लैजाँदा रूपन्देही जानु बाहेकको समय पोखरामै छौँ हामी।
पोखरामै हुनुहुन्छ, सभापतिलाई छोड्नु भएको छैन।
सभापतिसँग हामी धेरै नजिक छौँ भावनात्मक रूपमा पनि, भौतिक रूपमा त हामी अलिक टाढै छौँ, उहाँ हिरासतभित्र हुनुहुन्छ, हामी बाहिर छौँ। भावनात्मक रूपमा यो घटनाभन्दा अगाडि नजिक थियौँ, अहिले पनि छौँ। अब त्यो भावनात्मक रूपमा छोड्नु भएको छैन भन्ने अर्थमा भन्नुभएको भने सही हो।
दिपक दाई स्वागत छ।
धन्यवाद।
तपाईँ त पार्टीको सहकोषाध्यक्ष पनि, तपाईँ पनि दाईलाई 76 दिनदेखि क्यामेरा पछाडि बसेर सहयोग गरिराख्नु भएको छ।
बेसिकली यहाँको सूचनाहरू मान्छेले दिँदाखेरि अनेक थरी भन्छन्, कति धेरै कल आउँछ हामीलाई, छुट्नुभयो रवि दाई, पुरानो भिडियो हालिदिया हुन्छ, इन्फर्मेसन नै हुँदैन। कमसेकम भएको चिजहरू राइट सूचना त दिन पाइयो नि त, के भयो त आज दिनभरिमा भन्ने चिजमा कहाँबाट दिने भन्दाखेरि आफ्नै फेसबुकबाट दिने, सोसियल मिडियामा दिने भन्ने उद्देश्यले नै हामीले सुरु गरेको।
सामाजिक सञ्जाल प्रयोग गऱ्यौँ हो।
त्यो चाहिँ अहिले एकदमै काम पनि गरिरहेछ, मान्छेहरूले त्यो हेरेर फिडब्याकहरू हामीले पाइरहेछौँ, त्यसलाई निरन्तरता दिइरहेछौँ।
दाइ थोरै अलिकति तपाईँहरू त पृष्ठभूमि पत्रकारिता अथवा मिडियालाई राम्रोसँग नजिकबाट निहाल्नु भएको, पछिल्लो समय तपाईँहरू यहाँ बस्नु भएको छ, भित्रका बाहिरका घटनाक्रमहरू थाहा पाउनुहुन्छ। तर जुन हिसाबले मेनस्ट्रिम मिडियाहरूमा अथवा कतिपय डिजिटल मिडियाहरूमै पनि जुन हिसाबले समाचारहरू आउँछन्, हेडिङहरू बस्छन्, जुन हिसाबले समाचारहरू लेखिन्छन्, त्यो हेर्दा त्यो के महसुस हुन्छ?
पत्रकारिता त्यो रहेन। तपाईँले दुईवटा मिडिया कुनै हेर्नुभयो भने नयाँ पत्रिकाको समाचार हेर्नुहोस्, कान्तिपुर भन्नेको हेर्नुहोस्, मतलब भोलिपल्टको बिहानको पनि हेर्नुहोस् न, फरक छ नि। यो फरक गरियो, यो चाहिँ हुनुहुन्थेन। पाठकलाई दर्शकलाई जे हो त्यही बुझाइदिनु पर्थ्यो, आफै बुझिहाल्छन् नि मान्छेले के भएको भन्ने चिजमा। हो पत्रकारिता मिसन जब भयो त्यो पछि चाहिँ यो दुई भागमा भनौँ न, मान्छेले मिसन पत्रकारिता गर्न थाले, कसैलाई सकाउन कसैलाई बनाउन, यो चाहिँ गलत हो।
जस्तो प्रमोद दाई, तपाईँ त अहिले पनि पत्रकारै हो, तपाईँ अलि अगाडिसम्म रवि दाईको गृहमन्त्री हुँदासम्म प्रेस चाहिँ संयोजक हुनुहुन्थ्यो, प्रेस सल्लाहकार हुनुहुन्थ्यो। यसरी तपाईँ त अपडेट दिनुहुन्छ, विवरणहरू राख्नुहुन्छ, तपाईँले सूचना दिएको समाचार होइन भन्नुहुन्छ, कस्तो लाग्छ समाचारहरू चाहिँ आउँदाखेरि?
अब यसलाई दुई कोणबाट हेर्नुपर्छ। एक चाहिँ मूलधारका भनिने भनेर मैले इन्भर्टेड कमाभित्र भनेको यो मूलधारका भनिने सञ्चार माध्यमहरू हामीप्रति पूर्वाग्रही थिए, छन्, रहिरहनेछन्। यो एउटा स्थापित भइसकेको तथ्य हो। त्यसकारणले उनीहरूबाट हाम्रो पक्षमा होइन, हामीले पक्षमा भनेको होइन, हाम्रा गतिविधिहरू सन्तुलित रूपमा, मैले पक्षको कुरा गरिनँ है, एज अ पत्रकारिताको मूल धर्मभित्र रहेर हाम्रा सूचनाहरू पनि सम्प्रेषित हुन्छन् भन्ने हामीलाई न हिजो थियो, न आज छ, न भोलि हुन्छ। त्यसकारणले उनीहरू हामीप्रति पूर्वाग्रही छन्। तथ्यभन्दा कथालाई चाहिँ समाचारका रूपमा प्रस्तुत गर्छन्। यो मेरो फगत आरोप होइन, यो निरन्तर पुष्टि भइसकेको तथ्य हो। त्यसकारणले हिजोसम्म पत्रकार हुँदा चाहिँ एउटा कुरा गर्थ्यो, अहिले अर्को कुरा गर्छन् भनेर मान्छेले भन्लान्, तर यो तथ्य हो कि मूलधारका भनिने सञ्चार माध्यमहरू हामीप्रति पूर्वाग्रही थिए। तिनले हाम्रा सूचना भनेको रवि लामिछाने सम्बद्ध सूचनाहरूमा काटेलिङ गर्थे। त्यसकारणले यो क्रम, यो भनेको अहिलेको क्रम भनेको रवि लामिछाने हिरासतमा परेपछि यो क्रम झन् बढ्छ भन्ने हामीलाई थाहा थियो कि उनीहरूले आफू अनुकूलका मात्रै सूचना लैजान्छन्, समाचार बनाउँछन्। रवि लामिछानेका गतिविधि, तथ्य, प्रमाणहरूलाई चाहिँ उनीहरूले के गर्छन्, नजरअन्दाज गर्छन्, पब्लिक बिच पुग्नै दिँदैनन् भन्ने एउटा स्थापित तथ्य देखेरै हामीले यो वैकल्पिक माध्यमलाई प्रयोग गरेका हौँ कि अब रवि लामिछानेको विरुद्ध सबै सञ्चार माध्यमहरू मूलधारकाहरूले एउटा सिन्डिकेट लगाउँछन्, त्यो विरुद्ध हामीले आफ्नै स्रोत साधनबाट आफूसँग जे छ त्यहीबाट जनतालाई, फेरि मैले दाबी अघि पनि भने हामीले समाचार दिएको होइन, सूचना दिएको हो, त्यो पनि एकपक्षीय हो।
जनतालाई सूचित हो सूचना हो।
बहुपक्षीय सूचना हामी सङ्कलन गरेर दिँदैनौँ, तर पत्रकारिताको पृष्ठभूमिका कारण चाहिँ एकपक्षीयलाई बहुपक्षीय बनाउने प्रयास चाहिँ हामी गर्छौँ, किनकि हामी प्रहरीका सूचनाहरू पनि भनिदिन्छौँ, त्यो हामीलाई जरुरी छैन होइन। अर्को पक्षले बहस गर्दा के भन्यो भन्ने कुरा, सरकारी वकिलले बहस गर्दा के भन्यो भन्ने तथ्य पनि हामीले राखिदिएका छौँ, किनकि त्यो पत्रकारिताको पृष्ठभूमिले सूचनालाई सन्तुलित बनाउन, समाचारलाई सन्तुलित बनाउन पनि योगदान गर्दो रहेछ। त्यो अभ्यास हामीले गरेका हौँ कि यो अभ्यासले रवि लामिछाने बारेका सूचनाहरू पब्लिकसम्म पुर्याउन यथेष्ट योगदान गरेको छ। त्यो हामीले गरेको लाइभको भ्युअर्स, हामीले कुनै कारणवश लाइभ केही समय चाहिँ गर्न सकेनौँ भने आउने कल, म्यासेज र लाइभ हुँदाखेरिको र नहुँदाखेरिको हामीले प्राप्त गर्ने फिडब्याकले पनि यसलाई पुष्टि गर्छ कि हामीले जे गरिरहेका छौँ एकपक्षीयका रूपमा, बहुपक्षीयको रूपमा हामीले काम गरेकै होइन, त्यसको जस हामीलाई चाहिँदैन, एकपक्षीयका लागि काम गरेका हौँ। त्यसमा हामी दर्शकको विश्वासका कारण पनि हामी केही हदसम्म सफल भएका छौँ।
जस्तो तपाईँ सभापतिसँग नजिक हुनुहुन्छ, सर्वप्रथम अलिकति ठुलो फ्रेम भएको नेताले पहिलोपटक रवि लामिछानेले नै हुनुपर्छ, एकैचोटि मिडियामा सिन्डिकेट छ त्यो अन्त्य हुनुपर्छ भनेर एक किसिमको पङ्गा लिएपछि अहिले अरू नेताहरू पनि बोल्न थाल्नु भएको छ। कहिलेकाहीँ सभापति अब निकट भएको मान्छेलाई त भित्री कुरा पनि खोल्नुहुन्छ, कहिलेकाहीँ त्यो बेला अलिकति मैले चाहिँ अलिक अरूले भन्दा छिटो त्यसरी नबोलेको भए यत्रो प्रहार हुन्न थियो भन्नुहुन्न? कहिलेकाहीँ अलिक छिटो बोलेछु जस्तो यसो दुःख मनाउ गर्नुहुन्न?
होइन, अब बोली छिटो बोले कि ढिलो बोले भन्दा पनि तथ्य र सत्य बोले कि बोलेन भन्ने कुरा हो। जे व्यवहार आफूले महसुस गरिरहेको छु, आफू विरुद्ध हुँदा नहुँदाका कथाहरू बुनेर प्रहार भएपछि मान्छे हो, मान्छेले आक्रोश व्यक्त गर्छ। उहाँले जुन आक्रोश व्यक्त गर्नुभयो त्यो आक्रोशका लागि लगत्तै म क्षमायाचना पनि गर्छु भनेर सार्वजनिक रूपमै भनिसकेको तथ्यलाई अब फेरि चाहिँ होइन ठुलो रूपमा विषय बनाइरहनु जरुरी छैन। व्यक्तिका रूपमा रवि लामिछानेका प्लस पोइन्ट होलान्, माइनस पोइन्ट होलान्, उहाँले आफूले भोग्दाखेरिको टिप्पणी गर्नु स्वाभाविकै हो। तर एउटा सत्य चाहिँ के हो भने सञ्चार माध्यमले व्यावसायिक धर्म निभाइदिएनन्। मैले अघि पनि भने रवि लामिछानेको पक्ष हाम्रो पक्ष भन्नै पर्दैन, हामीलाई फेभर गर्नै पर्दैन। तथ्य के हो त्यति राख्दै भयो, कथा नबुन्दिए भयो, सत्य के हो त्यति मात्रै भनिदिए भयो, अरू केही गर्नु परेन। रवि लामिछाने जिन्दाबाद भन्नु नि पर्दैन, उनलाई अभियोग लाग्दा अभियोग लाग्यो भनेर लग्दै हुन्छ होइन, उहाँले गल्ती गर्नुभयो यो गल्ती गर्नुभयो भने औँल्याइदिए हुन्छ, आलोचनात्मक चेत राख्दै हुन्छ। तर यहाँ आलोचनाका नाममा निन्दा गर्ने प्रवृत्ति सञ्चार माध्यमले बढाए। हामी सञ्चार माध्यमले आलोचना गर्नुपर्छ, त्यो स्वच्छ हुनुपर्छ, निन्दा होइन भन्ने पक्षका मान्छे हौँ। त्यसैले मूलधारका सञ्चार माध्यमले गरेका बेथिति विरुद्ध कसैले न कसैले त आवाज उठाउनै पर्यो। मूलधारका सञ्चार माध्यम अथवा जुनसुकै सञ्चार माध्यमले जेसुकै गरेर गरिरहनुको असर पनि नेपाली समाज यो अवस्थामा छ। त्यस विरुद्ध हिजो पनि आवाज उठाएको रवि लामिछानेले हामीले भोलि पनि उठाउँछौँ, त्यसमा त के छ र, खेद्न बाँकी त केही छैन भने।
जस्तो दिपक दाई, के रहेछ यो तपाईँहरूले सामाजिक सोसल मिडिया प्लेटफर्म प्रयोग गर्दै गर्दा तपाईँकै चाहिँ फेसबुक पेजबाट चाहिँ लाइभ जानुहुन्छ, के रहेछ यसको इफिसियन्सी, के हुँदो रहेछ, कसरी हेर्दा रहेछन्, दूरदराजकाले के भन्दा रहेछन्, कमेन्टहरू के कस्तो आउँछ, अनि अरू मिडियाहरूले, अरू साना चाहिँ मिडियाहरू जुन डिजिटल प्लेटफर्ममा काम गर्छन् उनीहरूले त्यो भिडियोहरू प्रयोग गर्दै गर्दाखेरि के लाग्छ तपाईँहरूले, के अनुभूति गर्नुहुन्छ तपाईँहरूले दिएको दैनिक अपडेटलाई?
होइन, समय यो डिजिटल सोसल मिडियाले यति धेरै सजिलो बनाइदियो मान्छेलाई। संसारको जुनसुकै खबर मोबाइलमा आउँछ।
हो,
खै त पहिलाको जस्तो टिभी कसले हेर्छ? बिहान पत्रिका खोज्दै पत्रिका पढ्ने दिन खै त? घटना भएको त एक मिनटमा मान्छेले थाहा पाउँछ। भनेको मतलब हामीले दिल्लीमा अरविन्द केजरीवाल मुख्यमन्त्री हुँदाखेरि उनले चाहिँ फेसबुकबाटै आफ्नो पत्रकार सम्मेलन गर्थे। पत्रकार सम्मेलन भनेको त क्वेसन हुन्छ नि त, क्वेसन आन्सर भएन नि पत्रकार सम्मेलन हुन्छ। त्योमा पनि उनले क्वेसन कमेन्टमा लिइदिन्थ्यो। त्यो प्र्याक्टिस संसारभरि नै ठुल्ठुला नेताहरूले, ठुल्ठुला सेलिब्रिटीहरूले आफ्नो चिजहरू आफ्नै सोसियल मिडिया प्लेटफर्ममा पोस्ट गर्छन् र पछि मिडियाले त्यो चिज ल्याउँछ। यो हामीले चाहिँ एक त हामी मिडियामा काम गरेका हौँ, हामी सँगै छौँ, के हो भन्ने चिज हामीलाई थाहा छ। भोलि कसैले त्यो लेखेका
अब यसलाई हामीले मिडिया बिर्सिन नसकेको रूपमा ग्रहण गर्दा नि केही फरक पर्दैन।
जे होस्, राजनीतिमा लागे पनि पुरानो पेसा बिर्सिनु भएको छैन।
यस,
ओके दाइ, अगाडि जाउँ।
त्यो पनि होला, हामीले बिर्सिया चाहिँ छैनौँ। अनि त्यो देख्दाखेरि, त्यो भोलिको हेडलाइन देख्दाखेरि, यिनीहरूले मेनिपुलेट गरेको त्यो थाहा पाउँदाखेरि कतिचोटि कान्तिपुर दैनिकले समाचार लेख्यो, कतिचोटि माफी माग्यो, तपाईँले चेक गर्नुभयो हुन्छ, आफैले माफी मागेको छ, गल्ती भयो, गल्ती लेखियो भनेर। त्यो सिरिजहरू हेर्दाखेरि अब हामी त अचम्मै पर्छौँ खासमा। ल हामी त सुरु गरौँ न त। अब मेरो फेसबुकमा मैले आफैले बोल्दाखेरि राम्रो देखिँदैन होला, अब सम्पादक भइसकेका मान्छे 20-22 वर्ष बढी पत्रकारिता गरेको भयो, हामी टिभीमै 10-12 वर्ष हामीले सँगै पनि काम गऱ्यौँ यो मिडियामा, अनि यसो गरौँ भनेर हामीले सुरु गरे हो, आँट गरे हो। पछि चाहिँ यो चिज
नेता आफै बोल्नुभन्दा पनि उहाँ त अहिलेसम्म पनि प्रेस संयोजक भएकोले गर्दा पनि हो
नेतै हो। अब त उहाँ कहाँबाट चुनाव उठ्ने हो, पपुलर त्यो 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 टिभीमा तपाईँले ख्याल गर्नुभएको छ, प्रमोद न्यौपाने टिभीमा हुँदाखेरि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई त्यो सो गर्दाखेरि भन्दा अहिले पपुलर हुनुहुन्छ।
अहिलेसम्म त। हजुर, हो,
हुन त त्यो बेला पनि पपुलर हुनुहुन्थ्यो, तर यति धेरै हामी हिँड्दाखेरि कसैले त दिपक बोहरा पनि भन्छन्, साथीभाइहरूले नमस्ते गर्छन्, यति धेरै ग्रिटिङ उहाँले हुन्छ नि। यो सानो प्लेटफर्म चाहिँ रहन्छ भन्ने चाहिँ हामीले त बुझ्यौँ।
एउटा यस मैले थपेँ होइन, यो प्रवृत्तिले चाहिँ के गरिदियो भने अब मिडियम माध्यम चाहिँ ठुलो कुरा होइन, होइन, कन्टेन्ट चाहिँ के हो भन्ने कुरालाई यो प्रविधिले होइन, यो सोसियल मिडियाले दियो।
जस्तो दाइ हजुर थप्नु दाइ,
हामीले मिडियम त फेसबुकमा पनि लाइभ गरिरहन्छ भने भए होइन, भने भए हामी आफ्नो कुरा यत्तिको पब्लिक बिचमा पुर्याउनै सक्दैनथ्यौँ। त्यस कारणले अहिले मिडियम चाहिँ केही पनि होइन। तपाईँहरूलाई लाग्छ नि यो युट्युबीहरू भन्छ भनेको तपाईँहरूलाई पनि त्यो आक्षेप केहीहरू भन्छन् होइन, आक्षेप हो, त्यो प्लेटफर्मै त्यही हो।
युट्युबे फेसबुकहरू भन्छ, हाम्रो त प्लेटफर्मै त दुईवटा हुन्। हो
तर तपाईँ हेर्नुहोस् त, तपाईँको नेसनल टेलिभिजन ब्रोडकास्टरको कतिले हेर्छ भनेको त तथ्याङ्क त छैन नि, तपाईँको त अहिले एकछिनमा थाहा हुन्छ कि यतिले हेरे भनेपछि
5000ले हेरिरहेको थियो भर्खरैको लाइभ हाम्रो, 5K
हो,
भनेपछि मिडियम ठुलो कुरै होइन।
प्लसले हेरिरहेको थियो।
तपाईँ आफ्नो सूचना, आफ्नो बनाई, आफ्नो विचार के माध्यमबाट प्रस्तुत गर्नुहुन्छ भन्ने ठुलो कुरा होइन, के दिनुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण रहेको छ। हामीले फेसबुक लाइभ गर्दाखेरि सबैभन्दा हिजो पनि सोचेको कुरा त हो, हामी त्यो दिमागमै राखेर काम गरिरहेको पत्रकारिता हुँदाखेरि पनि, तर अहिले चाहिँ त्यसलाई अलिक फराकिलो ढङ्गले आफैले पनि बुझ्ने अवसर यो काम गर्दा पाइरहेका छौँ।
जस्तो थोरै अलिकति सोध्न चाहेँ, तपाईँ जत्तिकै उमेर समूहको अथवा कपाल फुलेका राजनीतिक भाषा बुझ्नेले त अब तपाईँलाई नचिन्ने सम्भवतः रहेन, तर सडकमा यो लाइभ गर्दै गर्दाखेरि तपाईँको लाइभ करोडौँमा पुगिसकेको छ। यो अन्डर 20का भाइ बहिनीहरूले त्यो टिनेज एजकाले चाहिँ यसो फर्केर हेर्ने, हेलो दाइ भन्ने, नमस्कार भन्ने त्यो खालको छ छैन पछिल्लो समय? यो त लाइभ पछि कस्तो लाग्छ त्यो वर्गमा आफू पुग्न सक्दा?
छ। अब यसको हामीले सूचना दिनका लागि भनेर यो सुरु गरेका थियौँ। पछि चाहिँ यो हाम्रो डेली रुटिनको काम किन भयो भने चाहिँ हाम्रो लाइफबाट धेरै दर्शकले अपेक्षा राख्न थाल्नुभयो कि अब हामी त्यहाँबाट उम्किन सक्ने स्थितिमै पुगेनौँ कि एकछिन लाइभ ढिला गरियो होइन भने, एक दिन गरिएन भने पनि अब प्रश्नको जवाफ दिनुपर्ने ठाउँमा हामीलाई पुर्याउनु भयो दर्शकहरूले। त्यस कारणले पनि हाम्रो नियमित कर्मका रूपमा यो अब भोलि शनिबार हामीले दिने खासै कन्टेन्ट हुँदैन, अदालतमा केही पनि हुँदैन, तर भोलि पनि हामीले लाइभ गर्नुपर्ने परिस्थिति दर्शकले सिर्जना गरिदिनु भयो कि के आउँछ त आज, किन आएन त, आएन भन्यो भने त हामीलाई त फोन आउँछ। भनेपछि यो माध्यम छोडिदिनुहोस् होइन। एक त रवि लामिछाने प्रति देश विदेशको धेरै चासो रहेका कारण नेपालीहरूको जहाँ रहे पनि चासो छ, अपडेट छ, रवि कहिले छुट्लान्, के भएर होला अदालतमा भन्ने चासोका कारणले पनि त्यो हेरिरहनु भएको छ। यो मुद्दाका विषयमा अब रवि लामिछाने आफैमा हिजोको सेलिब्रेटी भएको कारणले उहाँसँग सम्बन्धित सूचना जानकारी जान्न खोज्नु पाउने आम दर्शकको त्यो
अधिकार
होइन,
रुचिलाई हामीले सम्मान गरेर यो काम गरिरहेको हो।
हामी त हिँड्छौँ, यी पोखरामै हिँड्छौँ, बाहिर फेर बिहानदेखि साँझसम्म। त्यो मान्छेहरूले भेट्दाखेरि प्रमोद न्यौपानेलाई जुन रेस्पेक्ट, जुन माया हुन्छ नि, यो मान्छेले सही भन्छ, यो मान्छेलाई आएर सूचना दिन्छ रवि लामिछानेको यो चिज भन्ने चिज एकदमै रेस्पेक्ट गरिरहेको हुन्छ मान्छे।
होइन। यस्तो यो जुन यो त व्यावसायिक सहर हो, चिनेर एउटा आत्मीयताले चिया खाएर जानुभन्दा पनि त्यो त ठुलो क्षेत्र हो नि त, त्यो ठुलो कमाए जस्तो लाग्छ नि त होइन?
हो, पोखरा यो फेस्टिभलमा अस्ति भर्खरै यो उमा चाहिँ कति मान्छेहरूले हामीलाई हिँड्दाखेरि चिया खुवाउँछौँ, कोक खान्छौँ, के खान्छौँ, बसौँ एकछिन कुरा गरौँ, खै प्रमोद दाई हामी म एक्लै हिँड्दाखेरि पनि होइन, त्यो चाहिँ पाइ नै रहेको हुन्छ।
फोटो खिच्ने हो, ए त्यो कमाए जस्तो लाग्छ। जे होस्, यो अहिले पछिल्लो समय त अब तपाईँहरू दुःख छ, सङ्घर्ष छ, किनकि अर्काको सहरमा बसिरहेका छौँ हामी।
इनफ्याक्ट
तर जुन हिसाबले सभापति प्रहरी हिरासतमा पुगिसकेपछि अझ बढी चाहिँ राजनीतिक प्रतिशोध हो कि भन्ने खालका कमेन्टहरू अथवा चाहिँ जनताको त्यो किसिमको आक्रोशहरू बढ्दै गर्दा, त्यो जनताको जनमाया बढ्दै गर्दा कस्तो लाग्छ? दुःख सङ्घर्ष आफ्नो ठाउँमा छ, किनकि पक्कै पनि सहज छैन यो बसाइ।
होइन, यो चाहिँ राजनीतिक प्रतिशोध थियो भन्ने चिज त स्पष्ट मान्छेले बुझिसके, पब्लिकले थाहा पाइसक्यो। किनकि यत्रो दिन हिरासतमा राख्दाखेरि त्यो सुरुमा सहकारी ठगी भन्ने हो, खै त सहकारी ठगीको प्रमाण आजसम्म कसैले दिन सकेको छैन त। अनि सङ्गठित भनेर लगाइयो, खै त्यहाँ पनि सम्पत्ति शुद्धिकरण, यो भने चाहिँ दुःख दिनलाई दुःख चाहिँ दियो। तर यो मान्छेले बुझिसके। काठमाडौँमा हामी 16 वडामा हामी जुन जित्यौँ, त्यहाँका मान्छेहरूले त अनुमोदन गरे, यो राजनीतिक प्रतिशोध हो भनेर हामीलाई जिताए। अझै अब अर्को मिसन 84 भनेको छौँ हामीले, त्योभन्दा अगाडि 83 आउँछ। पब्लिकले चाहिँ त्यो अब हाम्रो सभापति रवि लामिछानेलाई दुःख भयो भन्ने चिज त त्योमा दुविधा रहेन, तर मान्छेले जुन आश भरोसा त्यो चाहिँ त्यो बढेकै नै छ, अझै बढेको छ, अझै बढी जिम्मेवारी, बढी अझै हामीले काम गर्नुपर्ने देखिन्छ।
जस्तो प्रमोद दाई थोरै भावुक जस्तो देखेँ, के लाग्छ जस्तो चाहिँ जे होस् जनताले तपाईँहरूले गरेको एकपक्षीय भए पनि सूचनालाई आधिकारिक मानिरहेका छन्, तपाईँहरूको लाइभ पर्खेर बस्छन्, 5000ले लाइफ टाइम भ्युवर भनेको not a joke सानो होइन, होइन?
होइन,
के लाग्छ यसो गर्दै गर्दा जनताप्रतिको माया बढ्दै गर्दा, सद्भाव बढ्दै गर्दा चाहिँ दुःख गरेकोमा के लाग्छ?
होइन, हामीले दुःख गरेका होइनौँ, हामीले हाम्रो कर्म गरेका हौँ होइन। कर्म गर्दा कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। एक त यो परिस्थिति आउँछ भन्ने पूर्वानुमान छँदै थियो कि हामी यो परिस्थितिमा, हाम्रो सभापति यो परिस्थितिमा पुग्नुहुन्छ, यहाँभन्दा वर्स्ट परिस्थिति नै आउन सक्छ। अझै पनि हामी ढुक्कै छौँ कि यो परिस्थितिभन्दा पनि खराब परिस्थितिहरू
त्यो सामना आए पनि सामना गर्न सक्छ, त्यो तयार हुनुहुन्छ मेन्टल्ली पनि।
सिर्जना गर्न सकिन्छ, सिर्जना गर्ने प्रयास हुन्छ होइन। त्यस कारणले यो चाहिँ सभापति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध जुन घेराबन्दी छ, यो घेराबन्दीको पहिलो चरण हो। यो हामीलाई थाहा छ कि यहाँभन्दा ठुला ठुला घेराबन्दीहरू हुन्छन्,
योभन्दा ठुलो प्रहार पनि हुन्छ तपाईँहरू विरुद्ध।
भइहाल्छन् नि, किन हुँदैनन्? जो राइभल हो ऊमाथि प्रहार गर्नु भनेको चाहिँ यो अब हामी राइभल भएको कारणले हामीलाई प्रहार भयो भन्ने कोणबाट हेर्दाखेरि त दुःखद हो, तर जो राइभल हो ऊमाथि प्रहार हुनु भनेको यो सर्वव्यापी स्वीकार्य तथ्य हो क्या। त्यस कारणले हामीमाथि अझै प्रहार हुन्छ, हामी अझै चाहिँ यसले हामीलाई सिकाएको छ होइन, कठोर हुन सिकाएको छ, भावुक हुन सिकाएको छ, हामीलाई कठोर परिस्थितिको सामना गर्न सिकाएको छ। यति सिक्नका लागि एउटा न एउटा घटना त हुनुपर्थ्यो। हामी यो घटनाका भुक्तभोगी भयौँ। यसले हामीलाई थप जिम्मेवार बनाएको छ विभिन्न कोणबाट। सभापति स्वयंले पनि यो परिस्थिति सामना गर्नुभयो भनेपछि उहाँ थप जिम्मेवार, थप दृढ, थप दृढ सङ्कल्पित हुनुभएको छ। त्यस कारणले यो दुःख भयो भन्ने कुरा होइन, हामी नेपाली नागरिकलाई सुख दिने चाहनाका साथ अघि बढेका हौँ। हामीले दुःख, हाम्रो सभापतिले भन्नुहुन्थ्यो नि, अब जनताले दुःख गर्ने दिन गए, अब नेताले गर्नुपर्छ दुःख भन्ने उहाँको एउटा वाक्य छ नि, सधैँ दोहोऱ्याइरहने। यो दुःख दुःख होइन, यो एउटा यो यस नेता अब भनेको त्यो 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 त्यसलाई फेरि अहिल्यै भन्दा प्रतिशोधपूर्ण भनिएला होइन।
नेताले दुःख पाउने बेला अहिले रविबाट सुरु भयो, अब रोकिँदैन। अरू अरू नेताहरूले पनि
जसले गल्ती गरेका छन्, जसले चाहिँ उ गरेका छन् भने तिनले दुःख होइन सजाय पाउँछन् होइन। दुःख त अब त्यसलाई दुःख भन्ने के भने अहिले रविले दुःख पाए, रविलाई सम्पत्ति शुद्धिकरण हुन्छ, हामी शक्तिमा गएपछि तँलाई नै हाल्छौँ भनेर अहिले भन्ने होइन। भनेको त्यो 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 प्रतिशोधले राजनीतिलाई अगाडि लाँदैन।
हो, त्यो प्रतिशोधपूर्ण राजनीति हुनु भएन। हो
तर अहिले हामीलाई जति प्रतिशोध गरियो त्यसको चाहिँ मौका हामी फिर्ता गर्छौँ भनेर चाहिँ अहिले हामी भन्दा नि भन्दैनौँ, भने गएपछि पनि गर्दैनौँ कि जो दोषी हुन्छ, जो गलत गर्छ होइन, अभियोग लाग्न सक्छ। अभियोग लाग्नु नै फेरि अन्तिम सत्य होइन, किनकि अदालती प्रक्रियामा छौँ हामी पनि।
हो, होइन।
भोलि अर्कोलाई अभियोग लाग्ला, ऊ पनि अदालती प्रक्रियाबाट दोषी भएर आयो भने उसले सजाय भोग्छ। हाम्रो सभापतिको हकमा पनि अब अदालतले त्यही गर्यो, पूर्वाग्रहीको घटनाको सिलसिला। मलाई विश्वास छ अदालत सम्मानित, अदालत सम्मानित मन्दिर, न्यायको मूर्ति होइन। त्यसैले त न्यायालयलाई के भनिन्छ होइन, विश्वासको केन्द्र भनिन्छ। त्यो सबै परीक्षा पास गरेर हामी अगाडि आउँछौँ। परीक्षा दिन त पाइयो नि बाबा।
दाइ, अन्तिम प्रश्न, जो आत्तिनु भएको छ, धेरै हुनुहुन्छ जसले सबै सूचनाहरूलाई बुझ्न सक्नुहुन्न, किनकि धेरै चाहिँ एउटा के अरे अब्स्ट्याकलहरू हुन्छ, लिमिटेसन्सहरू हुन्छ। त्यस कारणले गर्दाखेरि आत्तिने बुवा आमा, दिदीभाइ, दाजुभाइ दिदीबहिनीहरू, अझ विदेशमा बस्ने दाजुभाइहरूको त एकदमै बढी देखिन्छ क्या, रवि विरुद्ध के भइरहेको छ, छिटो प्रक्रियाको विषयभन्दा पनि अलि आक्रोश बढी देखिन्छ। उहाँहरू र आत्तिएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा बढी चाहिँ ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले रवि लामिछानेप्रति अत्यन्तै चासो व्यक्त गर्नुहुन्छ, माया गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, प्रेम गर्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौथो शक्ति बनाउनेमा पनि ज्येष्ठ नागरिकहरूको महत्त्वपूर्ण योगदान छ भोट मार्फत।
हो, युथको पार्टी भन्दा पनि बुढाबुढीको त अझ दृढ शक्ति छ।
त्यस कारणले यस हो
हो
त्यो त्यस कारणले म सबैलाई जो रवि लामिछानेप्रति चासो राख्नुहुन्छ, चिन्ता राख्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, यो देशको नेतृत्व रवि लामिछानेले एक दिन गरोस् भन्ने कामना राख्नुहुन्छ, उहाँहरू सबैलाई एउटा मात्रै आग्रह छ, यो परीक्षा हो, यो परीक्षा पास गरेर होइन खोट रहित भएर रवि लामिछाने सधैँ अभियोग आरोप बोकेर हिँडिरहनु पनि त ठिक होइन होइन।
हो,
न्यायको प्रक्रियामा आइसकेपछि हामी गल्ती गर्नेले सजाय पाउँछ, रवि लामिछानेले गल्ती नै गरेको छैन त सजाय हुँदैन। त्यस कारणले रवि लामिछाने हिजोको भन्दा दृढ, सुदृढ, आत्मविश्वासी, निडर भएर फेरि अब केही फेरि भन्दा त्यति धेरै नजाउँ, एक हप्ताभित्र, कम्तीमा एक हप्ताभित्र फेरि आउनुहुनेछ।
केही दिनमा हो।
फेरि तपाईँहरूको चाहना, इच्छा, आकाङ्क्षालाई मलजल गर्नुहुनेछ, पार्टीलाई सुदृढ बनाउनुहुनेछ। अब चुनावहरू आउलान्, त्यसको प्रतिफल यहाँहरूले मतपत्रमा व्यक्त गरिदिनुहोस्, त्यति हो। अरू भन्नुपर्ने केही पनि छैन।
दाइ, केही जोड्नु पर्ने छ तपाईँलाई? अर्को क्वेसन छ अन्तिम।
यसमा चाहिँ खासमा धेरै मान्छेहरूले के बुझ्नुहुन्न कि अदालतमा लगिसक्यो, बल्ल अदालतमा लग्यो, राज्य लागेको त सबैलाई थाहा छ, कसरी लागेको किन लाग्यो भन्ने थाहा हो।
हो, हिजोसम्म सरकारको अन्डरमा थियो, नियन्त्रणमा थियो।
90 दिनसम्म यिनीहरूले राख्न सक्थे हो, त्यो चिज बुझिदिनु पर्यो दर्शकहरूले। यिनीहरूले राख्न सक्थे, त्यो दुःख दिनका लागि गरे। तर अब चाहिँ के भयो, कोर्टमा गयो, अब त कसैको चल्दैन। मान्छेले इङ्ग्लिसमा भन्छ सिउ इन कोर्ट भन्छ हो।
कोट हो।
राज्य लागेको, प्रहरीले त्यसरी दुःख दिएको, यो भएको भने अदालतमा भेट्ने हो, अब अदालतबाट न्याय पाउने हो। बल्ल अदालतमा टेकेको छ मुद्दाले।
जस्तो दाइ, हामीले पनि हिजो पनि आज पनि हामी कास्कीमै छौँ, दुई तिन पटक चाहिँ प्रहरी भेनमै सभापतिलाई देख्यौँ, त्यही चमक छ जुन तपाईँहरूको चाहिँ पार्टी कार्यालयबाट गिरफ्तारी हुँदाखेरिको जतिको मुस्कान अहिले पनि रवि लामिछानेको अनुहारमा देख्न सकिन्छ। बिचमा केही फोटो भिडियोहरू पनि सार्वजनिक भए। तपाईँहरू के सुनाउनुहुन्छ भेट्न जाँदा? अझै पनि त्यो चमक दबेको छैन, के भन्नुहुन्छ, के सुनाउँदै हुनुहुन्छ सभापतिलाई? उहाँको मुस्कान दबेको छैन, अझ चाहिँ स्मार्ट देखिनुहुन्छ, अझ देख्दाखेरि साक्षात्कार गर्नुहुन्छ, हाँसोमा कहीँ पनि कमी देखिँदैन, के सुनाउनु भएको छ त्यस्तो?
त्यो चाहिँ हामीले होइन खासमा, हामी त के सुनाउनु, त्यो ती दर्शक उहाँहरूका भोटर जस्तो तपाईँले भैरवामा एकचोटि त्यो उहाँको अभिव्यक्ति देख्नु भएको थियो, पुलिसहरूले छेकेको देख्नुभयो, देखिन त दिँदैन प्रहरीले, गाडीमा राखेको थियो, खै खिच्नु पाउनु भएको छ?
हो,
छैन नि।
होइन, कुदाइ पनि अलि आवश्यकताभन्दा बढी नै हुन्छ स्पिड।
हो, देखिन दिया हुँदैन, फोटो आउला कि यो गर्ला कि भने चाहिँ हो। जो मान्छे भेटिन्छन्, अदालतमा भेटिन्छन्, जिल्ला प्रहरी कार्यालयमा जान्छन् मान्छेहरू, कति धेरै मान्छे जान्छन्, ती मान्छेहरूले रवि दाईलाई इन्करेज गर्ने हुन्छ। न्युजमा उहाँले सोसियल मिडिया चिज थाहा पाउनुहुन्छ, ए मान्छेले थाहा पायो यो राजनीतिक प्रतिशोध हो, मलाई दुःख भयो तर पनि मान्छेले सचेत भए। अब यो चिज भोलि जिम्मेवारी त बढ्यो। हिजो हाम्रो पार्टी चौथो दल हो, अब त प्रथम भयो भने त कति चुनौती छन्, के के कामहरू गर्न छन्, यिनीहरूका कतिवटा फाइल खोल्ने होला रवि लामिछाने। तपाईँलाई थाहा छ गृहमन्त्री हुँदाखेरि कसरी यो सरकार ढले भन्ने चिजमा यहाँ एनर्जी त्यही नै।
केही प्रयासहरू भएको थियो, समय थोरै भए तापनि
त योभन्दा उहाँको स्ट्रेन्थ भनेकै पब्लिक हो, ती जनता हुन् उहाँको स्ट्रेन्थ भनेको, उहाँको त्यो ती मान्छेहरूले भेट्छन्, ती मान्छेहरूले भन्छन्, ती मान्छेहरूले भेट्दाखेरि उहाँले कति दिन हो लड्ने भन्ने चिज हामीलाई पनि बरु अब छिटै निस्किने हो भनेर हौसला दिनुहुन्छ।
हो। जस फेरि सरकार फेरिँदैछ अरे, रासोपा बिना फेरि सरकार बन्न दौदौ छ, 21 सिट त तपाईँहरूको पनि छ, फेरि जाने कि निक्लिने बित्तिकै सरकारमा 84सम्म कुर्ने? तपाईँ त नेता हो नि जिम्मेवार, तपाईँ जिम्मेवार नेता भएर सोधेको यो प्रश्न प्रमोद दाइलाई म गर्दिनँ।
त्यतातिर त्यति ध्यान छैन, सरकारमा जाँदैनौँ, त्योमा चाहिँ
हजुर, अब जान दिनुहुन्न सभापतिलाई, होइन रोक्नुहोस्, अब 84 कुर्ने भन्नुहुन्छ।
सभापति त जाने कुरै नै भएन, सभापति त्यहाँ अहिले हिरासतमा हुनुहुन्छ। अरू पार्टीका साथीहरू पनि राजनीतिमा संवादविहीन भन्ने चिज हुँदैन, संवाद हुन्छ, मिटिङहरू हुन्छ, छलफलहरू हुन्छ, सरकारमा जाने विषयमा कुनै त्यस्तो छैन।
हस् दाइ, धन्यवाद। दर्शकवृन्द, यतिखेर मैले संवाद गरेँ दुईजना घन्टी मित्रहरूसँग। दाईहरूले निरन्तर चाहिँ पोखरा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको दैनिक गतिविधि अथवा रवि लामिछाने केन्द्रित के हुँदैछ, प्रहरीमा के हुँदैछ, न्यायालयमा के हुँदैछ, बहसहरू के कति भयो भनेर एकतर्फी भए पनि सूचना भन्नुभयो, सूचना प्रवाह गर्नुभएको थियो। हामी काठमाडौँ बसेर हाम्रा साना स्रोत साधनले हाम्रा सञ्चार गृहहरू चलाउँदै गर्दा दाईहरूले दिएको सूचना हाम्रा लागि केही चाहिँ इनपुटका रूपमा हामीले पनि प्रयोग गरेका थियौँ। र अहिले पोखरा आउँदा दुईजना दाईहरूसँग संवाद नगरिकन हामी बस्न सकेनौँ, किनकि उहाँहरूले दैनिक लाइभ गर्नुहुन्थ्यो, तपाईँहरूले जस्तै हामी पनि त्यो लाइभहरूका आधारमा केही समाचारहरू तयार पार्थ्यौँ। र मैले सम्भवतः यो संवादका क्रममा दाईहरू भनेरै सम्बोधन गरेँ। प्रमोद दाई अहिलेसम्म पनि पत्रकारितालाई एक ढङ्गले भए पनि चाहिँ रासोपाका तर्फबाट भए पनि उहाँहरूले पत्रकारिताको धर्म निभाइराख्नु भएको छ। उहाँलाई हामीले चाहिँ मनले जितेर दाईसँगै चाहिँ आज टेक्निसियनको रूपमा नेताभन्दा पनि भएकोले गर्दाखेरि दाई भन्यौँ, त्यसलाई अन्यथा नलिदिनु होला। र सम्भवतः हामीले राजनीतिक भन्दा पनि के छ त बिहाइन्ड the scene, कसरी काम गरिराख्नु भएको छ, उहाँहरूले के अनुभूत गर्नुहुन्छ भन्ने कुरा जोड्यौँ। दाईहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिइदिनु भयो।
Thank you.
हाम्रो पनि धेरै धेरै धन्यवाद।